कतिवटा केटीसँग ल।
कतिवटा केटीसँग डेटिङ गरिस् रे? एक्सलाई सम्झिन्छौ कि नै? यस्तो बवाल बवाल खालको गेम लिएर आउँदैछौँ हामीले चाहिँ नि। बवाल खालको यहाँ धेरै चिट्टा छ नि, कति म त जमानादेखि लुकेर बसेका तिनी कुराहरू सबै आज पोल खोलिनेवाला छ। आज सन्दीपको पोल खोलिनेवाला छ, मेरो पनि पोल खोलिनेवाला छ है। तेरो पहिलो लभ को रे? छ्या,
के
साथी कि जिएफ?
उफ,
साथी कि जिएफ?
ल गाइस, मुस्किल प्रश्न आयो नि त अहिले त।
एक्स फर्केर आयो भने एक्सेप्ट गर्छौ कि नै रे?
आवाडी पहिलो जिएफको नाम के?
पहिलो जिएफ को
जिएफ छ भने
जिएफ छ भने कति भयो रिलेसनसिप रे? So hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुन्छ, म पनि सन्चै आरामै छु भन्नुपर्छ। अनि त्यसपछि आज यस्तो बवाल बवाल खालको गेम लिएर आउँदैछौँ हामीले चाहिँ नि। बवाल खालको यहाँ धेरै चिट्टा छ नि, कति धेरै यहाँ यति त छन्, तर यहाँ कस्ता खालको प्रश्न छन् थाहा तपाईँले? यस्तो खालको प्रश्न छन् कि आम्मामा त जमानादेखि लुकेर बसेका तिनी कुराहरू सबै आज पोल खोलिनेवाला छ। आज सन्दीपको पोल खोलिनेवाला छ, मेरो पनि पोल खोलिनेवाला छ है। यसमा यस्तो खालको प्रश्न छन्, त्यस्तो कुरै नहोस्, बवाल खालको प्रश्न। हामीले त्यही पनि च्याट जिपिटीलाई सोधेर पुरै च्याट जिपिटीबाट रेड बनाएको हो यो प्रश्न चाहिँ। अब चाहिँ यस्तो बवाल है, यस्तो बवाल खालको प्रश्न त ढाँट्न चाहिँ हुन्न है केटाहरू। केटा जे हो त्यही बताउने हो, लिच्च गर्न पाइन्न। आज बवाल रमाइलो हुनेवाला छ गाइज है। यति धेरै चिट्टा छन् यहाँ चाहिँ। अब यहाँ चिट्टा परेको जो जसलाई परेको त्यो प्रश्न भन्नुपर्छ। एनी how guys, आज बवाल हुनेवाला छ है, बवाल। आज को कसको पोल खोलिनु, तिनी लुकेर बसेका तिनी कुराहरू खोलिदिनु नि यार, डर लागिरह्यो मलाई हेर्नु। यसका कति खोलिदिनु नि आज। ल हामीले अब ढिला नगरी गेम रेडी स्टार्ट गरिहाल्छौँ है गाइज, बवाल तरिकाले। सुरु गर्ने हो।
सुरु गरौँ। केटाको आज पोल खोलिदिने भयो।
को कसको पोल खोलिदिने नि, आँखा बन्द गरेर थुत्ने है यो। यस्तो छन्,
ल के अब यहाँ त अब यता छन् होइन गाइस।
पहिले एउटाले थुत्ने, त्यसपछि अर्काले। पहिले कसले थुत्ने हो? सिजर पेपर रक खेलौँ सुरुमा, जसले त्यो पर्छ त्यसकै।
ल
ल सिजर पेपर रक, काटो काटो काटो, ओ काटो काटो, थुता बाबु थुता।
पहिले मैले के
नर्मल परेछ यार, नर्मल परेछ।
मनपर्ने साथी,
मन पर्ने साथी को रे? नर्मल परेछ यार सुरुमै।
मनपर्ने साथी को अरे गाइस?
भन त भन ल।
मनपर्ने साथी त को हो नि अब?
भन्यो जसो भन्नुपर्छ। भन भन भनिहाल।
तिम्रो नै त हो नि, अरूको
होइन, एउटा भन्ने हो क्या, एउटा मन पर्ने।
हो।
अँ
अब तै अन्त अरूको अरू कोही होइन गाइस।
हो, मेरो अगाडि ठिक्क पाऱ्यो होला फेरि।
होइन त्यस्तो होइन, अब अहिले अब होइन गाइस, जे हो कुरा त्यही सत्य बोल्ने।
ल ल ल ठिक छ। अब मैले थुत्ने, मैले थुत्ने, त्यसले उता फाल्दै।
ल ल
यति धेरै छन् यार। ल जो आउँछ आउँछ है।
ल है केटाले ए थियो त पोल खोलिदिनु वाला छ है केटाको आज।
तेरी यार।
ल ल ल के निक्लियो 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 केटो। अब
नर्मल पढ्दै त हुन्थ्यो कि। ओए माघी विवाह कि भावी भागी विवाह? माघी विवाह कि भागी विवाह अरे?
मागेर ल भन त ल, अब के हो, मागेर हो कि भागेर हो गर्ने? ल
भागेर बिहे गर्ने हो।
हो हो गाइस, भागेर बिहा गर्ने रे अहिले।
भागेर बिहे गर्ने हो नि त। ल तेरो पालो अब निकाल त।
गाइस, अब के आउने?
के आउँछ के आउँछ अब? सुरुमा नर्मल नर्मल आएन यहाँ, कस्तो डेन्जर छ नि यहाँ, कस्तो डेन्जर डेन्जर को कसलाई पर्ने हो नि त आएन।
ओके के लेख्यो खै?
के हो है?
फोनमा कतिजनासँग रेगुलर च्याट हुन्छ?
फोनमा कतिजनासँग रेगुलर च्याट हुन्छ? ल भन त बाबु, नढाँटिकन भन्नु पर्यो।
अब फोनमा रेगुलर च्याट हुने भनेको त गाइस अब के ढाँट्ने, एउटासँग नै हो है।
एउटासँग मात्रै च्याट हुन्छ, अरूसँग यताउति हुन्न रेगुलर?
त्यो त्यही हो गाइस, एउटासँग।
भनेपछि पर्सनल बनाएर रहेछ भन्ने कुरा बुझ्यो यहाँबाट।
अब के ढाँट्ने गाइस, होइन एउटा मात्रै होला
पर्सनल बनाएर रहेछ है, पर्सनल बनाएर रहेछ।
छ, एउटा पर्सनल। ए अहिले त्यो त भन्न
भनिहाल। मेरो पालो अब।
ल, अब तेरो पालो। ल त्यो
के आउने हो यार गाइज यार।
ल ल ल
राम्रो आइदियोस् यार, राम्रो आइदियोस् यार।
पनि एउटा न एउटा चाहिँ आउँछ। आयो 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 गाइस, आयो आयो आयो।
के ब्रेकअप भएको छ कि नै रे?
ब्रेकअप भएको छ कि नै? ए ल ल, ब्रेकअप भयो कि नै रे?
ब्रेकअप भएको छ कि नै?
अघि भन् भयो कि नै?
किन ढाँट्ने र होइन, जे हो त्यही बताउने होइन। भएको छ।
गाइस ब्रेकअप भयो अरे केटाको नि।
तेरो पालो झिक त अब।
अब के आउने हो र पनि मैले नि भनिरहेको है गाइस, जे हो त्यही भनिरहेको है भन्नु।
म त नढाँटिकन जे हो त्यही भनिदिरहेको है। के आयो हँ? जिएफ छ भने कति भयो रिलेसनसिप रे?
जिएफ छ भने
भन त बाबु, भन कति भयो?
ए तेरी यस्तो आउँछ।
कतिजना भयो? ए कति टाइम भयो?
अब गाइस के ढाँट्न त के ढाँट्ने होइन,
ढाँट्ने होइन यहाँ पुरै जे हो त्यो ए टु जेड।
हामी चाहिँ ए टु जेड भन्छ होइन। 5 वर्ष भयो गाइस।
5 वर्ष? आम्मा 5 वर्ष?
Yes guys, yes.
Oh my God, 5 वर्ष पोल खुल्यो है, पोल खुल्यो, पोल खुल्यो गाइस, पोल खुल्यो।
ल गाइस 5 वर्ष भयो होइन। त्यो ढाँट्ने चलन छैन होइन, अब त्यही हो।
मेरो पालो आँखा बन्द गरेर अब जे आउँछ आउँछ हातमा।
ल अब तेरो पालो।
अब
ल है ल है ल है, आयो आयो के आयो? What is love?
what is love?
Love भने के हो? ल भन त।
लभ मैले भने के अरे, मैले भोगे अनुसार, मैले बुझे अनुसार भन्छ है। किन भनेको मेन भनेको के होस् भन्दाखेरि नि मायामा होइन, के भन्छ, कदर होस् क्या, कदर होस् क्या, मायाको कदर गरोस् क्या। जहाँ कदर छ त्यहाँ माया छ गाइज, त्यही नै हो माया।
ल गाइस ल त्यही नै हो माया।
ओ ल तेरो थुत ल, कस्तो प्रश्न आएको यार, छ्या। थुता त बाबु।
ल अब मेरो पालो हो नि त।
अँ
धेरै हुडो गाइस, के आउने र पनि
कस्तो आउँछ है, कस्तो आउँछ है।
हेरौँ है हेरौँ।
आमामामा, के हो यो? के हो?
पहिलो जिएफको नाम के हो?
पहिलो जिएफ को?
हात्तेरी कस्तो आउँछ कि यस्तो यस्तो। हात्तेरी मैले अघि नै नपरिस् भन्ने थिएँ, यही पऱ्यो फेरि गाइस।
पहिलो जिएफको नाम के भन त बाबु? भन्नै पर्छ।
हात्तेरी अब गाइस पहिलो जिएफको नाम चाहिँ अब भन्नै पर्ने हो होइन। अब के ढाँट्ने अब त्यो। अब पहिलो जिएफले पनि यो भिडियो हेर्दै हेर्दै हुनुहुन्छ भने पहिलो जिएफको नाम चाहिँ अब के भन्ने
फेरि त 5 वर्ष रिलेसनसिप छुट्ला फेरि, होस् गरेर।
त्यो त अब पहिलो हो नि त, पहिला त्यस्तो नि त बुझेर बुझ्नु पर्यो नि त माया भनेको अब।
ए बुझाइसके जस्तो त भनेपछि बुझाइसकेको रहेछ यसले अलरेडी। भन्न त अब के नै हुन्छ र, अब एउटा नाम गरेको कति हुन्छन् हुन्छन्।
पहिलो कल्पना है गाइस, कल्पना।
कल्पना।
ल गाइस त्यही नै हो है फर्स्ट लभ होइन, त्यो अलि त्यही हो फर्स्ट लभ।
ओहो ल ल मैले झिकम,
ल ल अब तेरो पालो। ल
म त जे आउँछ त्यही उठाउने हो, तर राम्रै आउँदैछ, आइदियोस् यार, तिमी पोल नखोलिदिउने यार।
अब बोल त खोलिदिनै पर्छ आज तेरो नि। आयो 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 लामै आयो।
ओए खत्रै आयो जस्तो लाग्यो यार। ओ my God,
यदि एक्स फर्केर आयो भने एक्सेप्ट गर्छौ?
फर्केर आयो भने एसेप गर्छौ रे? कस्तो प्रश्न यो, कस्तो प्रश्न हो? अघि टक्क ब्रेकअप भएको, अहिले फेरि यो टक्क कस्तो मिलेको प्रश्न आएको यार।
ल है ल ल एक्स फर्के आयो
होइन छ्या, एक्स फर्केर आयो भने एक्सेप्ट गर्छौ कि नै रे?
गर्छस् कि नै? ल भन त।
कस्तो दोधार पऱ्यो यार म, कस्तो दोधार यार छ्या।
भनिहाले भनिहाले
एक्स फर्केर आयो भने गर्छु,
गर्छस्? ल है गाइस गर्छ रे,
तर फर्केर आउन थाहा मलाई, तर गर्छु, मैले चाहिँ एक्सेप्ट गर्छु।
गर्छ रे गाइस। एक्स केटा कतिर आओस् भन्ने होला यार। ल है गाइस यसो गर। अब फेरि मेरो पालो।
त्यस्तो होइन। ल ल ल थुतिहाल त ल।
अब घुम्नु त होला त यहाँ पोल खोलिन्छ नि गाइस। कतिवटा पोल खोलिसके, अब फेरि कतिवटा पोल खोलिनु
ल है ल है ल है, टन्ने खाने कोही नजै चिटचिट गर। कस्तो पर्छ है केटाको है। डुक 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 वाला।
के हो?
साथी कि जिएफ? साथी कि जिएफ?
ल गाइस, मुस्किल प्रश्न आयो नि त अहिले त फेरि।
साथी कि जिएफ?
यस्तो हो गाइस,
एउटा त रोज्नै पर्छ।
दुःख र सुखमा साथ दिने भनेको अब दुइटै नै हो होइन। अलि म चाहिँ किनभने अब दुःख र सुखमा अलि जिएफलाई भन्दा धेरै साथीलाई मान्छु नि त, त्यसैले चाहिँ म साथीलाई नै बेस्ट मान्छु है जिएफमा।
ए धन्नै कुरा होइन, किनकि जिएफ छैन, कहाँ कहाँ छ होइन।
अब बरु होइन, अब हुन त मेरो लागि दुइटा नै हो, तर पनि अलि बढी नै म चाहिँ साथीलाई त्यो गर्छु क्या, रोज्छु।
ल ओके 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 डोन।
ल गाइस, त्यही हो।
ल
ल अब तेरो पालो। ल
कति धेरै छन् कि यहाँ यार, कस्तो आउने हो यार।
ल है, अब यो केटाको के आयो?
तेरे यार पोल खोल्ले खोल्ले अन्त के हो यस्तो? अब चाहिँ कस्तो आउँछ?
ए आयो आयो।
ओइ के हो
ल है,
तेरो पहिलो लभ को रे? छ्या,
केटाको पोल खोलिनु भयो।
तेरो पहिलो लभ को अरे? अब कस्तो प्रश्न, कस्तो खालको प्रश्न सोच्न पर्छ है।
को
लभ परेको पहिलो कोसँग लभ पऱ्यो मेरो?
हामीलाई पनि थाहा छैन, त्यही भएर तँले भनिहाल।
नाम पनि भन्ने हो।
भन्नु पर्यो, भन्नु पर्यो।
को थियो क्या पहिलो लभ? त्यो त धेरै पहिलो भनेपछि त होइन, पुरै
यस्तो धेरै भएपछि यस्तै
गहिरोमा जानु पर्यो। पहिला कोसँग लभ परेको थियो होइन, सोचेर अब को थियो,
केटाको त्यसो भए पहिला धेरै थियो अरे है गाइज, सोची त्यही धेरै भएर त बिर्सियोस् के, त्यही हो नि गाइस, धेरै भएपछि।
को थियो? ए अँ एउटा थियो, सपना।
को नाम? ल है गाइस, सपना अरे। ल है सपना, भिडियो हेर्ने भए याद गरेर आए सुरजले है
को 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 अब त्यो नाम गरेको अब त्यो कति धेरै हुन्छन्। ल ल तेरो तेरो ल ल पोल खोल्दै गरेर यार छ्या।
भिडियो।
के आउँछ है ल है केटाको के आउँछ है लाइफमा? के हो कस्तो
लाइफमा कस्तो सोच भएको बुढी चाहियो
कस्तो सोच भएको?
मलाई? अब यस्तो हो नि त, बुढी चाहिँ अब बस म के भन्छु भने मेरो बाआमाको कदर गरोस् होइन, मैले जब म दुःखमा हुन्छु नि त्यति बेला मलाई साथ दियोस्, बस त्यस्तो भएपछि जिन्दगी आरामले कट्छ। त्यस्तो बुढी भए चाहिँ जिन्दगी चाहिँ आरामले काटिन्छ, त्यही भए पुग्छ मलाई चाहिँ।
Nice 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 nice.
अरू मलाई ए धनी ए यस्तो यस्तो चाहिन्न मलाई, गरिब भए पुग्छ, तर दुःख र सुखमा साथ दिनु पर्यो, बस त्यही हो।
ल ल ठिक छ ठिक छ ठिक छ, बुझ्यो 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 बुझ्यो। अहिले ढिला हुन्छ अहिले, यहाँ धेरै छ मेरो।
ल तेरो ल है केटाले
के होला यो यार, ठुलै हो यार यो त यार, गाँठ हो यार। को पर्छन् ल्याउन् भाग्यान कहाँ माथि माथिबाट।
क्या
ओए के हो यो?
ल सिङ्गल हो भने किन,
सिङ्गल हो भने किन सिङ्गल छौ रे? कस्तो प्रश्न हो यो?
ल है गाइस, सिङ्गल हो भने किन सिङ्गल छौ,
सिङ्गल छु भने किन सिङ्गल छु रे?
किन सिङ्गल छौ,
सिङ्गल चाहिँ छु है, अहिले चाहिँ सिङ्गल छु।
किन हस्, किन हस्?
किनकि अब भने जस्तो केटी पाएको छैन होइन। आजभोलिको जमाना त्यही त, भने जस्तो भेटिँदैन, सबै प्याकहरू होइन। अब त्यो सबै प्याक भएका, अब त्यो कसैप्रति विश्वास नलाग्ने, त्यही भएर म सिङ्गल नै छु।
ए ल ल,
ल यो ल निकाल अर्को। ए प्रचण्ड बम फाल्दैन माथिबाट। के हो?
एक्सलाई सम्झिन्छौ कि नै अरे?
सम्झिन्छौ कि नै? एक्सलाई सम्झिन्छौ कि नै?
एक्सलाई त त्यस्तो याद आउन्न,
आउन्न, सम्झिन्नस्? ए ल ठिक छ ठिक छ, मेरो पालो हो।
सम्झिन्न गाइस। ल
अब के आउने हो है, के आउने हो यार। है टेर कस्तो प्रश्न आउने यार, कस्तो कस्तो आइरहन् कि मलाई यार अघिदेखि यार। कस्तो केटी मनपर्छ अरे
ल, कस्तो केटी मनपर्छ?
मलाई? मलाई अब त्यो रूपको राम्रो यताउति त्यो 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 मतलब छैन होइन। मलाई जस्ट सिम्पल होस्, मैले भनेको पुरै मानोस् है, मायामा कदर गरोस्, मायाको कदर गरोस्, मलाई एकदमै के भन्छ त्यो मेरो एकदमै केयर गरोस्, माया बुझिदियोस्, सबै कुरा बुझोस् क्या, अनि जे कुरामा पनि त्यो जस्तो सुकै सिचुएसनमा पनि लड्न सकोस् होइन, आइपर्दा जे पनि गर्न तयार होस्, त्यस्तो खालको मनपर्छ।
ल है गाइज, ल अब अर्को
दिन्छु फेरि। ल है, कस्तो आयो है, कस्तो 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 कस्तो।
लभ म्यारिज गर्छौ कि अरेन्ज?
एरेन्ज। लभ के एरेन्ज?
म चाहिँ लभ नै हो गाइज।
हो,
सोच मेरो लभ नै हो।
लभ म्यारेज हो। ल okay, दोन
love marriage guys. ल हो तेरो पालो।
तेरि यार, झन् खतरा प्रश्न आउनु बाँकी छन् क्या, यहाँ त केही नै आएन नि यार। ओ my God, के हो यो यस्तो?
What is important GF vs money?
GF yeah money?
Important कौन हो, जिएफ या मनी?
अब जिएफ साथमा हुन्थ्यो भने इम्पोर्टेन्ट मलाई के लाग्छ भन्दाखेरि नि,
इम्पोर्टेन्ट के लाग्छ, जिएफ या मनी?
मलाई मनी लाग्छ।
हो।
किनकि अब मनी भएपछि जिएफ त जति पनि आउँछन् होइन, मेन भनेको मनी रहेछ गाइज होइन। जिएफ भएर त्यो मनी कमाउन सकिएन भने त्यो कामै लाग्दैन।
यस, ल
हो कि साँच्चै हो, साँच्चै भने हो यो, मैले चाहिँ भोगेको कुरा हो, भोगेको कुरा।
यस यस गाइस यस, ल त्यही नै हो।
ल थुत थुत,
फेरि के हो?
के आउँछ है, के आउँछ है, के आउँछ है, के
कसैको लागि रोएको छौ? कहिले रोएको छौ?
कसैको लागि कहिले रोएको छौ? भन त बाबु, भन त, भन, भन त, रोएको छौ कि नै?
लगायत फर्स्ट लभको लागि रोएको।
फर्स्ट लभको लागि
फर्स्ट लभको लागि चाहिँ रोएको है।
रुद्र भित्रभित्र रुदो रहेछ केटा, रुदो रहेछ भित्रभित्र।
त्यो त सबैको जिन्दगीमा त रुन त सबै रुन्छ गाइज, तर बाहिर देखाइन्न नि त होइन, रुन त रोएकै हो ल, त्यही हो।
हो, तर डा कसरी रोएकोस्, यति छन् क्या, अझ धेरै छन् यार यहाँ प्रश्न यार, यति।
आज पोल खुल्ले खुल्ले हो गाइज यार।
ओए के पर्ने हो यार गाइज यार, के हो यो? ओए कतिवटा लभ पर्यो
कतिवटा केटीसँग लभ पर्यो केटाको, कतिवटा केटीसित लभ पर्यो? ल आयो बल्ल केटालाई।
अहिलेसम्म?
अहिलेसम्म कतिवटा केटीसँग लभ पर्यो?
किन ढाँट्ने हो र होइन, एउटा दुईटा
गर्न लाग्यो
भन्न परेन अनि।
पर पर गनेर भन्।
एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छ
10वटै 20वटै पुऱ्याउनु भयो क्या।
समथिङ छवटासँग पऱ्यो होला।
ओ आमामामा लगाइ 6वटा रे आमामा।
त्यस्तो लभ परेको होइन, त्यो 2-4 दिन बोल्ने अनि त्यो नबोल्ने, 2-4 दिन नबोल्ने नबोल्ने खालको त्यस्तो लभ चाहिँ भने हो है।
ए ल 6वटा छ अरे ल।
कस्तो के पर्ने हो है केटालाई? तेरो करस को हो?
तेरो क्रसको
को हो तेरो करस?
क्रस भनेको त मन परेको नि त आफूलाई, अहिलेसम्म कोही छैन।
साँच्चै छैन, कसैले मन पराएनस्, यसलाई मैले आफ्नो गराउनु पाएँ भन्ने छैन।
छैन, छँदै। ए त्यो क्रस त अब मेरो अहिलेको लभ नै मेरो क्रस भयो नि, जे भयो नि त्यही नै हो, अरू चाहिँ कोही छैन।
ए
क्रस भनेको त अर्को अरू बाहिरै भनेको।
ल मेरो पालो थुत्ने, कस्तो आउने है।
ल
के हो फ्यामिलीमा?
फ्यामिलीमा कसको धेरै माया लाग्छ अरे? सजिलो प्रश्न हो।
फ्यामिलीमा एकजनाको भन्ने हो, एकजनाको मम्मीको
ल है,
धेरै माया लाग्ने।
ल है, मम्मीको लाग्छ रे। ल अब मेरो पालो। मनमा मन
मन नपर्ने साथी, नपर्ने साथी हो को?
नपर्ने साथी, अब यस्तो सवाल आएछ नि गाइस त, अब एउटा न एउटा त भन्नै पर्यो होइन।
मन नपर्ने साथी को? को हुन त मन पर्ने हो कि मलाई भनिसकेकोस्
मन नपर्ने त कोही छैन, अब साँचो साँचो त भन्नु पर्यो नि त, कोही छैन गाइस, सबै सबै मनपर्छ, त्यही नै होइन।
होइन, भन्नै पर्यो हो।
साथी भनेको त कसलाई मन पर्दैन होइन, ठिक छ, त्यही नै हो।
ल ल ठिक छ। छ नि अझै टन्नै छन् यार गाइज यार, प्रश्न यार
अझै छन् ल है केटाको के निस्किन्छ?
डेन्जर पोल खोलिनेवाला छन् अझै यहाँ कति धेरै बाँकी छन् यार। ओइ के हो यो? तेरो ड्रिम के हो रे?
ए ड्रिम के हो?
मेरो ड्रिम के हो भने युट्युबर बन्ने ड्रिम हो मेरो।
हो ल त्यही हो।
जिन्दगीमा?
ल ठिक छ।
धन्न सजिलो प्रश्न आएछ यार।
अब फेरि कस्तो प्रश्न आउने होला।
ल है, केटाको कस्तो आउँछ है।
तेरो एक्स छ कि नै, नाम के हो?
छ कि नै? छ भने नाम
एक्स, मेरो एक्स।
भनिसकेको छैन र अघि भनिकोस्।
मेरो एक्स त त्यही हो, नाम पनि अघि नै त्यही हो, अब भनेको नि थिएँ।
त्यही हो, कल्पना रे।
ल त्यही हो गाइज।
मेरो पालो हो। तेरी के हो यार यो?
कतिवटा केटीसँग डेटिङ गइस?
ओए, के हो यो?
कतिवटा केटीसँग डेटिङ गइस?
कतिवटा केटीसँग डेटिङ गएस् रे?
ल गाइज, अब पोल खोल्ने केटाको, ल भन त कस्तो एउटा
डेटिङ एउटै केटीसँग हो, साँच्चै हो है यो। फेरि लभ त पर्छ फोनमा कजा लभ पारमा यताउति भन्ने त धेरै आयो, तर डेटिङ त अब अर्कै हो नि त होइन।
ल अरे, ल गाइज, एउटासँग रे। ल
त्यस्तो खालको होइन, त्यो यसो घुम्ने सुम्ने त्यही हो डेटिङ भन्ने कुराकानी। कस्तो प्रश्न अरे मोरो नि फेरि के हो?
रिलेसनसिपमा छस् कि नै?
ए आइसक्यो प्रश्न।
रिलेसनसिपमा छौ? छु, अघि नै भने छ रिलेसनसिपमा।
छस्। ए मेरो पालो हो, दुइटा मात्रै छन् अब।
अब हेर्नु यता गाइज, आज पोल खोलियो धेरै यार गाइज,
मेरो यहाँ कति धेरै पोल खोल्यो।
अहिलेसम्म नभएको कुराहरू पोल खोलियो खोलियो।
ओ यो त ठुलै प्रश्न है यहाँ त यार।
अहिलेसम्म कतिवटा केटीसँग लभ पर्यो?
सम्म कतिवटा केटीसँग लभ पर्यो अरे भनिसके यो त, भनेन र।
छवटा भन्थ्यो के अरे, त्यही हो है। अब फेरि लास्ट प्रश्न है गाइज, लास्ट प्रश्न।
तेरो त्यो के रहेछ है ल है।
लास्टमा के है? तिम्रो फर्स्ट क्रसको नाम के हो? क्रस,
क्रस क्रस
अब क्रस त कोही छैन अब।
भनिसकेको छैन। ल गाइज, त्यही हो।
ल गाइज, क्रस कोही नै छैन है। त्यो फर्स्ट लभ मेरो क्रस।
ल यसको क्रस रहन्छ गाइज। यति धेरै यहाँ कता कता गयो
यता हेर्नु गाइज, प्रश्नहरू यता है।
त्यो टन्नै बनाएर चाहिँ हामीले त होइन।
हेत्तेर पोल खोल्यो,
यति पोल खोल्यो, अझ पोल खोल्यो।
पोल खोल्यो गाइज, पोल खोल्यो धेरै।
तेरो त धेरै खोल्दैन, बढी त मेरै खोल्यो यार।
धेरै त मेरो खोल्यो गाइज, आज खोल्यो त।
है तेरो मजा हो गाइज यार। आज त्यस्तै भयो गाइज।
आज रमाइलो प्रश्नहरू भयो, रमाइलो गेम खेल्यो गाइज।
आज केही नै थिएन, के गरौँ के गरौँ भन्ने भएको थियो, अनि यस्तो प्रश्न गरेर गाइज कस्तो लाग्यो कमेन्ट गर्नु ल। कमेन्टमा यताउति उल्लाउने काम नगर्नु होला, किनकि त्यो सबैको त्यो पास्टमा भएको कुराहरू सबैको हुन्छ।
कस्तो लाग्यो हाम्रो गाइज? तपाईँहरूले अहिलेसम्म थाहा नभएका हामीले चाहिँ आज पोल खोलियो होइन। अब कस्तो लाग्छ त्यो चाहिँ कमेन्ट बक्समा छोड्न नबिर्सिनु होला, त्यही भन्न चाहन्छु त गाइज।
तनाव भयो यार छ
अब चाहिँ घर जानुपर्ने हुन्छ।
त्यो ठुल्ठुला आँखाले हेर्ने होइन कोही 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 कोहीले। ल गाइज त्यही हो, अब 5 6 7 जना सब लभ परेको भन्नुभयो होला, त्यस्तो खालको लभ चाहिँ मैले भन्न खोजेँ होइन। त्यो हुन्छ नि त लभ पारम यताउति भन्ने त्यो सुरु सुरुमा चाहिँ धेरैले नै भन्थ्यो लभ पारम यताउति भन्थे म रिलेसनसिपमा नहुँदा चाहिँ। अनि त्यसपछि म चेक गर्न चाहिँ कस्तो खालको टाइपको केटी हो होइन यताउति बुझ्नको लागि चाहिँ बोल्दै गरौँ न त भनेर यसरी बोलेका चाहिँ त्यसरी गने मैले चाहिँ। तर अहिलेसम्म त्यस्तो मैले सोचे जस्तो मैले भन्थेँ नि त यस्तो खालको केटी जान्छ भने त्यस्तो चाहिँ अहिलेसम्म भेटाएको छैन गाइज। त्यही हो। अब चाहिँ म आजको भिडियो यता टुङ्गाइन्छु। सो गाइज यदि नयाँ हुन्छ मेरो च्यानल सब्सक्राइब गरेर जोड्नु नभुल्नु होला भन्दै। So guys thank you for watching this video, please don't forget like subscribe touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। बाई, जय नेपाल।